भारत देशलाई त अरू देशका मान्छेहरूले बलात्कारीहरूको देश भन्छ होला है। मलाई त यस्तै लाग्न थालिसक्यो, किनभने यो मैले एकदमै गम्भीर कुरा भने है, बलात्कारीहरूको देश भन्छ भनेर होइन। यसमा तपाईँहरूलाई नराम्रो पनि लाग्न सक्छ, त्यही देशमा बसिरहेका छौँ हामी। तर यति डरलाग्दो डरलाग्दो बलात्कारको घटनाहरू सुनिसकिसकेपछि के त यो देशमा नारीलाई देवी नै मानिन्छ त भन्ने प्रश्न पनि आउँछ नि त, होइन? आज बलात्कार हेर्नुहोस्, हरियाणामा 13 वर्षको नानीलाई 5 दिनसम्म 30 जना मान्छे, अब 30 भन्दा बेसी पनि हुनसक्छ, मिलेर 5 दिनसम्म लगातार बलात्कार गरिनु अरे है। एउटा अटोमा चढेर कहाँ गएको त्यो नानी, त्यो अटोवाला कस्तो, आज अटोहरू सुरक्षित भएन, अटोवाला कस्तो एउटा होटेलको अगाडि लगेर अघि सेटिङ गरेको छ उसले त्यो होटेलको अगाडि लगेर नानीलाई बेचिदियो, कति पैसा पायो होला त्यो अटोवालाले, त्यो पैसाले के चाहिँ गुजारा गर्यो होला? बरु दिनमा आएको 500 रुपियाँ 200 रुपियाँले गुजारा गर्नु, आफ्नो घरमा छोराछोरी छैन त्यो अटोवालाको। त्यसरी नै त्यो घटना सेलाउन पाउँदा नपाउँदै यहाँ नाम आएकै छैन मलाई, यहाँ पश्चिम बङ्गालमा फेरि नानीलाई बलात्कार, 12-13 वर्षको छोरीलाई बलात्कार गरेर कुपमा अब बोरामा हालेर कुवामा फ्याँकिदिएछ हो। आरजीकर मेडिकल कलेजको त्यत्रो डक्टर पढ्दै गरेको छोरीलाई भएको दुर्घटना त तपाईँहरूले, दुर्घटना पनि के भन्नु, बलात्कारपछि हत्या भन्नुपर्छ त्यसलाई, त्यो त तपाईँहरूले बिर्सिनु भएको छैन। सिलिगुडीमै पनि एउटा नानीलाई अब्बासले लगेर एउटा है पुरानो एउटा बिग्रेको घरमा लगेर नानीलाई बलात्कार मात्रै होइन, ढुङ्गाले कुच्याएर मारेको घटनाहरू त ताजै छ हाम्रो दिलो दिमागमा। सम्झिँदा र भन्दा पनि मन यति डरलाग्दो खिन्न हुन्छ कि हामी चाहिँ बलात्कारीहरूको देशमा बाँचिरहेका छौँ, जहाँ चाहिँ नारीलाई देवी भनेर पुजिन्छ, देवीहरू देवी नै देवी भएको देश होइन, वैष्णवी देवी, कामाख्या देवी, काली देवी, दुर्गा देवी, लक्ष्मी देवी, के के देवी हो, देवी नै देवी भएको देशमा चाहिँ देवीहरूको सुरक्षा हेर्नुहोस् त, अनि बलात्कारीहरूको देश भन्दैन होला त, कहाँ देवीहरूको देश भन्छ होला त भारत देशलाई? यो पालिको घटनाले त एकदमै हामीलाई के भन्नु, एकदमै डरलाग्दो प्रकारले यो हरियाणामा जुन एउटा नानीलाई अटो ड्राइभरले लगेर होटेलको अगाडि बेचिराखिदियो 5 दिनसम्म है, त्यो नानीको डायलग सुन्नुभयो होला, यस्तो अवस्थामा मरेगा मरेगा वो लोग मरेगा, मैले जब म भन्छु तब त्योहरू मरेगा भनेर त्यो तपाईँहरूले सुन्नुहुँदै होला। आज त सामाजिक सञ्जालमा भाइरल हुन्छ। मन मुटु पोल्दैन, कुनै पुरुषको पनि मन मुटु पोल्नु पर्ने हो यो घटनाले है। एउटा नानीलाई पुरै बलात्कार गर्यो र बोरामा हालेर चाहिँ यसले भन्छ भनेर कुपमा बोरामा हालेर फ्याँक्नु भनेको चाहिँ त्यो मानवता कहाँ हरायो? यस्ता घटनाहरूले त हामी लेडिजको मात्रै होइन, हामी नारीको मात्रै होइन, पुरुषहरूको पनि मन पग्लिनु पर्ने हो भन्छु म चाहिँ, यदि मानवता छ भने। यस्तो नामर्द पुरुषहरू भएको देशमा हामी बसिरहेका छौँ। आज जताततै नेताहरूले बलात्कार गरे भन्छन्, कता के अरे कला क्षेत्र फिल्म स्टारहरूको त्यहाँ पनि बलात्कार गरे अरे भन्छन्, खेल जगतमा बलात्कार गरे अरे भन्छन्। आज के हो, के हो, के भइरहेछ? यो कुरो सेलाउनु पर्ने, अलिकति डाउन हुनुपर्ने हो कि अझै डरलाग्दो डरलाग्दो घटना हुनुपर्ने हो, होइन? हाम्रो यहाँ छिमेकी राज्यतिर एउटा ड्राइभरले नानीलाई स्कुलको युनिफर्ममा लगेर जङ्गलमा मारिराखेको घटनाहरू त ताजै छ। यस्तो त कति हो, यो त फ्ल्यास भएको घटनाहरू होला सायदै, अनदेखा फ्ल्यास नभएको, प्रेसमा नआएको होइन घटनाहरू त कति होला होला, जिउँदै मरिरहेका छोरीहरू होलान्। कसले सोचिदिने? बलात्कारीहरूको देशमा हामी बाँचिरहेका छौँ र सरकारले कहिले चाहिँ यो बलात्कारीहरूलाई कठोरभन्दा कठोर कानुन बनाउँछन् त? कहिले बनाउँछन्? देश विदेशतिर त विदेशतिर पनि हो, किनभने छोरीहरू बेचिन्छ, केटीहरू बेचेर लगेर त विदेशमा बेचिन्छ। एपस्टिन फाइलको घटनाहरू त तपाईँहरूले सुनिराख्नु भएको होला, त्यहाँ छोरीहरूलाई कसो गर्थ्यो। तर कमसेकम विदेशमा यस्तो घटनाहरू त्यति साह्रो आउँदैन कि एउटा नानी हिँड्दै गरेको यसरी अटोमा लगेर पक्रेर लगेर बलात्कार गरेर यसरी बोरामा हालेर फ्याँकेको, मारेको घटनाहरू त हामी कम्ती सुन्छौँ। जताततै बलात्कारै बलात्कार देख्दाखेरि त विदेशका मानिसहरूले बलात्कारीहरूको देश नै भन्छ होला। एउटा घटना मैले पहिला सुनेको पनि थिएँ, कता हो एउटा राम्रो स्टुडेन्ट जापानमा जाँदाखेरि त्यो स्टुडेन्टलाई इन्टरभ्यूमा चाहिँ तिमीहरूको देशमा त बलात्कार मात्रै हुन्छ अरे त भनेर भन्यो अरे भनेर धेरै अघि मैले एउटा कहावत होइन, सत्य घटना एउटा मैले यस्तै सामाजिक सञ्जालतिरै सुनेको थिएँ, पढेको थिएँ।
त्यसले गर्दाखेरि अब यसको उपाय के छ त? के त हरेक घरको आमा बुबा नै रात दिन छोरीलाई बाहिर पठाउनदेखि डराइरहनु पर्ने? आज छोरीहरूको स्वतन्त्रता त्यहाँ छैन। हामीले छोरीहरूलाई छोटो लुगा लगाएर हिँडेको एकदम के अरे आफै कमाउने भएकोलाई चाहिँ स्वतन्त्रता भन्छौँ नि, त्यो स्वतन्त्रता होइन। जुन दिन चाहिँ हाम्रा छोरीहरू हाम्रो भारत देशमा, अरू देशको जिम्मा छैन हामीलाई, हाम्रो भारत देशमा अथवा संसारैभरि भनौँ न, हाम्रो छोरीहरू जब हामी नारीहरू जब घरदेखि सङ्घार काटेर बाहिर निस्किँदा जब निश्चिन्त भएर निस्किन्छ, होइन मेरो बलात्कार हुँदैन, मलाई केही पनि हुँदैन, म फ्री भएर हिँड्न सक्छु भनेर जब हिँड्छे, अनि जब त्यो घरको आमा बुबालाई ला मेरो छोरी बाहिर गएको छ के हुन्छ होला भनेर चिन्ता रहँदैन नि, तब मात्रै छोरीहरूको स्वतन्त्रता हुन्छ र नारीलाई देवी भनिनु पनि सही हुन्छ। नभए नारीलाई देवी नभन्नुहोस्। यो देशको देवीहरूलाई जुन तपाईँले पुज्नुहुन्छ नि, धुपबत्ती बालेर दुर्गा माताको नाममा 9 दिने व्रतहरू बस्नुहुन्छ नि, नबस्नुहोस्, अब नबस्नुहोस्, त्यो बेकार हो। छोरीहरू यसरी ल्याङ फ्याङ पारेर किच्चाएर बलात्कार गरेर हत्या गरेर जताततै छोरीहरू रुइरहेको छ भने त्यो व्रतहरू छोडिदिनुहोस्। यो धर्म काहीँ पनि छैन, छोडिदिनुहोस्। यो बलात्कारीहरूको देश हो। यो घटनाले त एकदमै हाम्रो मन प्राण हल्लाएको छ होइन। आज हरेक छोरीको आमा बुबा मात्रै किन डराउनु, ए फल्नाको त छोरी छ र डराएको भन्छ। फेरि हरेक नागरिकले किन जिम्मा लिँदैन, सरकारले किन जिम्मा लिँदैन? बलात्कारीहरूलाई डरलाग्दो कठोरभन्दा कठोर सजाय किन सुनाउँदैन, किन सुनाउँदैन? त्यो हरियाणाको बलात्कारीहरूलाई डोरीले बाँधेर एकदम घाममा हिँडाइरहेको दृश्यहरू त तपाईँले देख्नुभयो होला। त्यो कम्ती भयो, त्यो घाममा धुपमा यसै गरेर हिँड्नु भन्दाखेरि त्यो नानीलाई त्यत्रोजना मान्छेले लगातार 12 वर्ष 13 वर्षको नानीलाई लगातार त्यत्रो त्यत्रो मरदहरूले बलात्कार गर्नु भनेको त्यो पीडा र त्यो पीडा मिल्दैन। उनीहरूलाई डाइरेक्ट सुट गर्नुपर्छ, फाँसीमा झुन्डाइदिनुपर्छ। त्यो भएन, त्यो अन्याय नै भयो, त्यो सजाय सजाय होइन। आज हामीले डल्लै देशको मान्छे उठेर अब माग गर्ने दिन आइसकेको छ। राजनीतिलाई मात्रै हामीले फस्टाउने मौका दिएको छौँ। राजनीतिले यति डरलाग्दो फस्टाइसक्यो कि हामी हरेक कुरोमा डराएको छौँ। आज बलात्कार भयो, एउटा आमा बुबाको छोरी त्यस्तो अवस्थामा भेटियो, तर त्यो आमा बुबाले पनि एकदम न्यायको माग गर्नु सक्दैन। आज राजनीतिलाई यस्तो प्रकारले हामीले फस्टाउन दिएको छौँ। के तपाईँले राजनीतिलाई मात्र फस्टाउनु दिएर मान्छेको अवस्था कस्तो भइसक्यो विचार गर्नुभएको छ? सरकारलाई माग गर्नु किन सक्दैनौँ हामी कि यसलाई कठोरभन्दा कठोर सजाय दिनुहोस्, कठोरभन्दा कठोर सजाय दिनुहोस्, जसमा कि भोलि अर्को बलात्कारीले बलात्कार गर्ने आँट त के सोच्नु पनि नसकोस् भनेर एउटा कठोरभन्दा कठोर सजाय किन बनाउँदैन सरकारले? आज के तपाईँहरू राजनीतिलाई मात्रै फस्टाउने मात्रै बनाउनुहुन्छ? आज राजनीति भनेको यस्तो हो कि जसले चाहिँ सम्पूर्ण देश चलाएको हुन्छ, तर त्यो सरकारले किन यो माथि ध्यान दिँदैन, किन चुपो लागेर बस्छन्? अनि राजनीतिक चलखेल, आज हेर्नुहोस् त्यो नानीहरू बलात्कार भयो, बोरामा हालेर कुपमा फ्याँकिदियो होइन। त्यसरी 30जना मान्छे मिलेर एउटा सानो नानीलाई बलात्कार गर्यो। यताउति पनि सधैँभरि बलात्कारको घटना जब पनि हुन्छ तब राजनीतिकरण भइहाल्छ। अर्को विपक्षी पार्टीकोले त्यसलाई फाइदा उठाउनुको निम्ति व्यर्थमा मार्च गरेर दुनियाँभरको गरेर यो राजनीतिक दाउपेचको शिकार नहोस् बलात्कारको घटना। जो सत्तामा भएको सरकार छ उनले नै संज्ञान लियोस् र उनले नै कठोरभन्दा कठोर सजाय निर्णय सुनाओस् भन्ने चाहिँ हामी सम्पूर्ण सम्पूर्ण नारीहरू चाहन्छौँ र सम्पूर्ण सम्पूर्ण समाजले चाहन्छ है। आज पुरुषको पनि मन पग्लिनु पर्ने हो त्यस्तो डरलाग्दो डरलाग्दो घटना सुनेर। आफ्नो घरमा छोरीहरू हुनुपर्ने हो, आफ्नो स्वास्नी दिदी बहिनी हुनुपर्ने हो भन्दै देवी भनेर पुज्नुभन्दा अगाडि, व्रत बस्नुभन्दा अगाडि चाहिँ पहिला देवीहरूको सुरक्षा है, स्वतन्त्रता र सुरक्षा चाहिँ निश्चित होस्, तब मात्र यो देशमा तपाईँले पुज्नु भएको देवीहरू पनि प्रसन्न हुनेछ र हरेक छोरीहरूको स्वतन्त्रताको पनि न्याय हुनेछ भन्दै मेरो यो भिडियोलाई यहीँ समाप्त गर्दछु। धन्यवाद, नमस्कार।